सरकारले ट्राफिक नियम उल्लङ्घनको सम्बन्धमा नयाँ कानुन निर्माण प्रक्रिया अघि बढाएको छ। मन्त्रालयले सवारी तथा यातायातको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081 को निरन्तरता स्वरूप अहिले छलफल प्रक्रिया अघि बढाएको हो, जसमा ट्राफिक नियम उल्लङ्घन गर्ने विरुद्ध 500 देखि 1 लाख रुपैयाँसम्म जरिवाना हुने प्रावधान समेटिएको छ। एक रिपोर्ट।
पर्खिनुहोस्, के तपाईँ जहाँ पायो त्यहीँ सवारी पार्किङ गर्न खोजिरहनु भएको छ या लेन क्रस गरेर ओभरट्याक गर्न खोजिरहनु भएको छ? त्यसो नगर्नुहोस् है, किनभने अहिले भौतिक विकास मन्त्रालयले सवारी तथा यातायातको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081 माथि छलफल चलाएको छ, जसमा सवारी ट्राफिक नियम उल्लङ्घन गर्नेहरूलाई 500 देखि 1 लाखसम्मको जरिवाना प्रस्ताव गरिएको छ। के यो जरिवाना कार्यान्वयन भएमा पूर्ण प्रभावकारी कार्यान्वयन हुनेछ त? के भन्छन् यातायात व्यवसायीहरू या सवारी चालकहरू?
एकदम गलत, किनभने यो रोडहरूमा हेर्नुहोस्, तपाईँको डिभाइडर हालेको छैन। जुनसुकै मान्छेलाई सरकारको गाडी त त्यो लेन क्रस गरेर गइरहेको हुन्छ, सर्वसाधारणलाई के हुन्छ? अर्को कुरा जुन 50,000 25,000 जुन भनेको छ नि, यो सबै गरिबलाई मार्ने यो सरकारको नीति हो, बालेन सरकारको। यस्तो चाहिँ हुनु भएन।
ठिकै छ होइन। अब के अरे कोही अब जथाभावी चलाउँछ होइन, त्यस्तो ओभर स्पिडिङ भयो होइन, जस्तै अब ट्राफिकहरू म्यानेज गर्न सजिलै नै हुन्छ पछि, किनकि अब जरिवाना धेरै भयो भने मान्छेहरू उल्लङ्घन गर्न अलि डराउँछ, नियम वाइज त्यो चलाउने कुरा हुन्छ।
हरेक मुलुकमा ट्राफिक नियमको परिवर्तन हुन्छ होइन, हरेक सालमा पनि गर्छ, हरेक वर्ष 5 साल 10 सालमा पनि गर्छ। यसमा आपत्तिजनक होइन। कस्तो 50,000सम्मको एउटा फाइन तिरेर इन्कम त ड्राइभरको कति छ त्यो चाहिँ मूल्याङ्कन गर्नु पर्दैन राज्यले। त्यो ट्राफिकको इन्सपेक्टरको 1 लाख रुपियाँ तलब छ भनेर ड्राइभरको के 1 लाख रुपियाँ तलब छ र 50,000 रुपियाँ फाइन तिरेर अनि सवारी सरसरी पाल्न सक्छ? लाइसेन्स च्यातिदिएर खाडी मुलुक बेल्चा चलाउन जान्छ नि, यो कुरो जानकारी छैन।
हजुर, ठिकै हो। अब भनौँ न, अब फाइन त लगायो, तर फाइनमा अलि सिस्टम अलि थोरै बनाउनु पर्ने हो, एकदम अलिकति हाई छ। अब त्यो नियम सिस्टम चाहिँ बनाउनै पर्छ। नियम सिस्टम नभइकन हुँदैन होइन। त्यो नियम सिस्टम बनायो भने सबैलाई फलो गर्ने हो नि, होइन र? नियम सिस्टम एउटा कानुन बनाएन भने सबैको लापरवाही हुन्छ क्या। प्रायः धेरै जसो बाइकले अलिकति एट्याक गरिराखेको हुन्छ। त्यो सिस्टम गरिदियो भने चाहिँ।
एकदमै यो विषयलाई चाहिँ नि सबैले समर्थन गरिन्छ, यो गर्नु पनि पर्छ। यो ट्राफिकले जसरी चाहिँ नि रुल राखेको छ, ट्राफिक रुलमा चलिदिँदा एकदमै राम्रो लाग्थ्यो। अब म एउटाले बोलेर नि भएन।
अब यो पेनल्टी हुन्छ, यो फर्स्ट चान्समा 500, त्यहाँदेखि 1000, त्यहाँबाट 1500 हुँदै आउँदै थियो होइन। अब एकैचोटि अब 5000 भन्ने कुरा भएको छ, पछि होइन 15,000 भन्ने कुरा भएको छ होइन। अब गलत गर्नेहरूलाई त सबै ठिकै होला होइन, तर कुनै समयमा यस्तो भइदिन्छ कि गलत नभएको बेला पनि फसाइन्छ के, फसाइन्छ होइन।
यस्तोमा
जरिमाना त बहुत धेरै भएको छ, जरिमाना धेरै छ। अब गलत गर्नेहरूलाई त केही ठिक होला, तर फसाइएको बेलामा यसरी चाहिँ दैनिक कमाएर कमाइ कम भएको हुन्छ, अनि ठुलो जरिमाना परेको हुन्छ। यसरी फसिएको बेलामा त रुन मन लाग्छ कि त्यस्तो बेला।
सडक अनुशासन तथा ट्राफिक नियमको पालना तपाईँ, म र हामी सबैले गर्नुपर्छ, किनभने यो हाम्रो सुरक्षासँग जोडिएको, प्रत्यक्ष जोडिएको विषय हो। सरकारले ल्याउन खोजेको ट्राफिक नियमको उल्लङ्घन सम्बन्धी जरिमानाको प्रस्तावमा सर्वसाधारणले मिश्रित प्रतिक्रिया दिएका छन्। जे भए पनि यो जनतासँग प्रत्यक्ष जोडिने विषय भएकोले यसमा सरकारले सबैसँग पर्याप्त छलफल गरेर मात्र अघि बढ्नुपर्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा अर्जुन धामी, काठमाडौँ।